हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
네, 안녕하세요, 선생님.
네, 여러분 잘 지내고 있나요?
네, 잘 지내고 있어요.
네, 그러면 이미 2분 지났으니까 이제부터 수업을 시작하겠습니다. हुन्छ, अब हामी क्लास सुरु गरौँ। बाँकी जोडिने साथीहरू बिस्तारै जोडिँदै गर्नुहुन्छ है। ल, आज चाहिँ हामीले 12과 है, किप 사회통합프로그램 2단계को 12과 पढ्दैछौँ। र युनिट 12 मा चाहिँ आज के छ त भनेपछि 실수를 자주 하는 편이에요 भन्छ। Thank you so much है, जसले गिफ्ट दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। आजको टपिक के छ त भनेपछि 실수를 자주 하는 편이에요 भन्ने चाहिँ छ। गल्ती चाहिँ धेरै गर्ने खाले हो है, म चाहिँ प्राय गल्ती चाहिँ धेरै गर्छु भन्ने टाइपको हो के। 실수를 자주 하는, गल्ती चाहिँ प्राय गर्ने गर्छु अथवा गर्ने खाले हो भन्ने चाहिँ हुन्छ। आज हामी यो 는 편이다 भन्ने ग्रामरको बारेमा पनि पढ्छौँ है। यो ग्रामर कस्तो ग्रामर हो, कति बेला प्रयोग गरिन्छ भनेर यो ग्रामर सम्बन्धी डिटेल पनि हामी एकछिनमा पढ्ने नै छौँ। त्यसपछि आज हामीले पढ्ने यो छुजेमा के छ भनेपछि शीर्षकमा 실수와 경험को बारेमा छ है, गल्ती अनि अनुभवको बारेमा। गल्ती अनुभव भन्नाले कस्तो भनेपछि जस्तो हो, 여러분 한국에 처음에 왔을 때 어떤 실수를 했어요? जस्तो तपाईहरू कोरियामा सुरुमा आउँदाखेरि कस्तो कस्तो गल्ती गर्नुभयो के? कहिलेकाहीँ गाडी चढ्दाखेरि उल्टो चढ्नु होला है, अथवा चढेर झर्नुपर्ने ठाउँमा नभएर अलिकति पर पुग्नु होला, कहिलेकाहीँ ट्रेन चाहिँ गलत चढ्नु होला, गलत स्टेसनमा झर्नुभयो होला। हो, त्यस्तो त्यस्तो कुराको बारेमा आज हामीले अध्ययन गर्छौँ। त्यसै गरी 어휘와 문법 भन्छ, शब्दावली र व्याकरणमा चाहिँ आज हामीले 감정 भन्छ, भावना, इमोसनको बारेमा पढ्छौँ भने 실수 भनेको गल्ती भइहाल्यो है। अनि यो युनिटमा पढ्ने दुईवटा ग्रामर व्याकरणमा चाहिँ 은적이 있다 भनेको है, जस्तो 부산에 간 적이 있어요, बुसानमा गएको अनुभव छ, तपाईको अनुभव छ कि छैन, 경험 해봤어요 안 해봤어요, अब त्यस्तो भन्ने ग्रामर पढ्छौँ भने अर्को चाहिँ 동사 형용사 는 편이다 भन्ने ग्रामर चाहिँ पढ्छौँ है। अनि यो ग्रामरको बारेमा पढ्नेछौँ। त्यसै गरी यो 활동 भन्छ, क्रियाकलापमा चाहिँ 경험과 감정 말하기 भन्ने चाहिँ छ है। अनुभव र भावनाको बारेमा कुरा गर्ने भन्ने कुरामा पढ्छौँ भने 실수 경험 쓰기 भन्छ, गल्तीको अनुभवको बारेमा लेख्ने चाहिँ आज हामीले सुगीमा सिक्नेछौँ है। त्यसै गरी 문화와 정보, संस्कृति र जानकारीमा चाहिँ 한국의 우리 문화 भनेको कोरियाको हामी हाम्रो भन्ने संस्कृतिको बारेमा पढ्छौँ है। यस बारेमा विस्तृत रूपमा मैले मुना पढाउँदा हजुरहरूलाई भन्नेछु है। यो उरी मुना भनेको के हो, कस्तो हो, पछि हामी पढ्नेछौँ। 그러면 이제부터 조금 앞으로 넘어가겠습니다. सबैजनाले चित्रतिर हेर्नुहोस् त। ल, यो चित्रमा हेर्नुभन्दा पहिले यहाँनिरको प्रश्न पढौँ है। यहाँ प्रश्नमा के छ त भनेपछि 이 사람들에게 어떤 일이 생긴 것 같아요 भन्छ। यो मानिसहरूलाई चाहिँ कस्तो काम चाहिँ देखा परे जस्तो छ है, कस्तो काम हैन, के चाहिँ देखा परे जस्तो छ भनेर भन्छ। ल, 여러분 다들 첫 번째 그림을 잘 보세요. 여기는 어떤 일이 생긴 것 같아요, 여러분? यहाँ चाहिँ के चाहिँ भइरहेको जस्तो लाग्यो तपाईलाई यो पहिलो चित्र हेर्दाखेरि भन्नु त?
यो बस के अरे 교통카드 नमिलेको 안 맞아요।
हेर्नु त, 처음에 버스 탈 때, होइन, बस चढ्दाखेरि अथवा 상차 할 때 चढ्दाखेरि पी भनेर यहाँनिर यो स्वर आउँछ नि, यो मेसिनलाई चाहिँ 탄말기 भन्यो होइन, 탄말기 यो मेसिनमा चाहिँ कार्ड टच गर्नुपर्छ, पी सोरी आयो, अब मिलेन के। अब यहाँनिर के लेखेको छ त भनेपछि ओ 교통카드가 아니네, यातायात कार्ड त होइन रहेछ नि भनेर है। जस्तो ब्याङ्कको कार्ड होला, अब त्यसमा चाहिँ 교통카드को त्यो के होला त, सर्भिस नभएको होला, त्यो कारणले गर्दा यहाँनिर टच गर्न मिलेन, त्यो समस्या भएर रहेछ है। 교통카드가 안 맞아서 문제가 생긴 것 같아요 है, यसरी भन्न सकियो। 그러면 이 두 번째 그림을 잘 보세요, 여러분. 이 사람들에게 어떤 일이 생긴 것 같아요? के चाहिँ होला भन्नु त? दोस्रो नम्बरको चित्रमा चाहिँ के भइराखेको छ? यो पिक्चरबाट के बुझ्नुभयो तपाईँहरूले?
ठाउँ पत्ता नलागेको।
지하철역이 어디에 있어 भनेर भन्छ होइन। अब यो मान्छेले ठाउँ पत्ता लागेन, सोध्न खोजिरहेछ। 근데 여기 무슨 실수가 무슨 문제가 생기냐면 여기는 한국어가 서툴러서 कोरियन भाषा चाहिँ के त नजानेर है, 한국어가 못해서 지하철역이 어디에 있어요 भन्नुपर्ने, 지하철역이 어디에 있어 भनेर 반말 युज गरेको छ कि है। यो चाहिँ के भयो त भनेपछि सोद्धाखेरि है, 이 사람은 길을 물어보고 있어요. 근데 한국어가 서툴러서 문제가 생긴 것 같아요. तपाईहरुलाई पनि कहिले यस्तो भएको छ त? बाटो हराउनु भयो तर सोध्न खोज्दै गर्दा कोरियन भाषा अलिकति नआएर यसरी समस्या भएको अनुभव छ त?
छैन सर, कतै गएकै छैन।
ठिक छ। ल त्यसो भने यो 세 번째 그림을 तेस्रो नम्बरको चित्र हेर्नु त, 이 사람들의 어떤 일이 생긴 것 같아요? यहाँनिर चाहिँ कस्तो समस्या चाहिँ देखा परेको छ ल भन्नु त? केही बुझ्नुभयो? यहाँ चाहिँ यस्तो छ के है, यहाँ पनि 한국어가 서툴러서 है, 한국어가 못해서 실수한 편이에요। गल्ती गरेको छ। के गल्ती गरेको छ भनेपछि हेर्नु त, यो मेन्यु भयो कोरियन खानाको। अब यो अलिकति यो यहाँनिर त्यति क्लियर देखिएको छैन, तपाईँहरूको त्यो बुकमा चाहिँ एकदम क्लियर देखेको छ होला। अब यहाँनिर चाहिँ के छ भनेपछि यो मान्छेले चाहिँ यो आमा 이거 외국인 사람인 것 같아요, विदेशी जस्तो छ। यो मान्छेले मेनु पढ्दाखेरि यसरी पढेछ के, थोल्किम खालबुल, त्यसपछि के छ यो अलिकति यो पिक्चर बुझिएन है, यो बुकमा चाहिँ तपाईँहरूको क्लियर छ। यो सोची फिगो यसरी पढ्यो, तर खासमा यो मेनु चाहिँ यसरी पढ्ने हो के, यसरी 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 हो। हेर्नु त, पछाडिको के हो फुलकोकी, अनि यो चाहिँ के हो त खाल्बीथाङ, तलतिर पढ्दै जाने कि, अनि यो खिम्ची चिगे, अनि यो थोल्सो भिबिम्फाप भनेर चाहिँ हो। अब यो मान्छेले चाहिँ अर्डर गर्नु पर्ने नि, 저기요 여기 칼비탕 하나 अथवा होइन फुलकोकी 하나 주세요 यसरी भन्नुपर्ने। अब यो 한국어가 서툴러서 कोरियन भाषा नजानेर के भन्यो त अब, अथवा 이 한국어 음식에 대해서 의미가 못 알아들어서 होइन, 의미가 몰라서 अर्थ चाहिँ थाहा नभएर हेर्नु त, थोल्किम खालफुल सोची फिगो फिजा थिङ्गी भनेर अब यहाँनिरको उल्टो पढेर यो सोच्यो, अनि त्यसपछि थोल्किम खालफुल हाना जुस्यो भनेर भन्छ। हो 당황스럽네요। 무슨 소리예요 भनेर यो छक्क भएर है, यो समस्या चाहिँ हो कि। ल तपाईँहरू चाहिँ अब यस्तो चाहिँ गल्ती नगर्नु होला। त्यसो भने यहाँनिर तपाईँहरूलाई केही प्रश्न सोधिराखेको छ। 여러분도 한국말을 잘 못해서 실수를 자주 해요? ल भन्नु त, कोरियन भाषा चाहिँ नजानेर गल्ती गर्नुहुन्छ कि हुँदैन तपाईँहरूले?
गरेछ सर धेरै पटक।
네, 한국말을 잘 못해서 실수를 자주 해요 भनेर भन्नुहोस् न त है।
ल, त्यसो भने अब हामी यहाँ अहिवा मुनपब इल शब्दावली र व्याकरण एकमा हेर्छौँ है। यसमा के छ त? 여러분은 이럴 때 기분이 어때요 भनेर भन्छ। तपाईहरूको यस्तो बेलामा चाहिँ तपाईँको यो 기분 भनेको मुड अथवा मनोभाव चाहिँ कस्तो हुन्छ भनेर भन्छ कि है। जस्तो हेर्नु त, यहाँनिर चाहिँ थाङहाङहादा भन्छ। यो थाङहाङहादा भनेको के हो?
लज्जित हुनु। लज्जित हुनु।
लज्जित हुनु भन्नुभएको?
हजुर।
अल्लामल्ला पर्नु।
अल्लमल्ल पर्नु।
लज्जित हुनु जस्तो पनि हुन्छ। लज्जित हुनु जस्तो भन्दा पनि लज्जित हुनु पनि अलिकति मिल्छ मिल्न त। यो कस्तो हो भने चाहिँ आत्तिनु, अक्क न बक्क, अक्कमक्क हुनु के। जस्तो हेर्नु त, यो मान्छेले मार्टमा सामान किन्दैछ। अब यहाँनिर यो पिक्चरमा हेर्नु त, वालेट, ओ पर्स नै बिर्सेछ। अब यस्तो बेला तपाईँको कस्तो आउँछ त खामजङ? तपाईँको त्यो इमोसन कस्तो देखाउनुहुन्छ हो, त्यो नै के हो त? थाङवाङ आधा हो के, अक्कमक्क हुनु, ओ के गर्ने होइन, त्यो आत्तिनु, त्यस्तोलाई के भन्छ त? थाङहाङ हादा भनेर भन्छ है। जस्तो 여러분 화장실에 갔어요. शौचालयमा जानुभयो। 근데 가봤는데 저기 화장실 안에서는 휴지가 없어요. अब 휴지 छैन भने के हुन्छ? अब टोयलेट गइसक्नु भएको छ, 휴지 छैन, ल बर्बाद भयो होइन। तर कोरियनहरूलाई चाहिँ केही समस्या नहुँदो रहेछ, मैले धेरै देखिरहेको हुन्छु, उनीहरूलाई 휴지 नहुँदा पनि चल्दो रहेछ फेरि। अनि त्यति बेला कस्तो प्रकारको इमोसन आउँछ हो, त्यसलाई भन्छ थाङवाङ हादा। नेपालीमा भन्नुपर्दा अकमक्क हुनु के है, अकमक्क हुनु है, त्यस्तो त हो, आत्तिनु। अनि छाङफी हादा भनेको
लज्जित हुनु।
लज्जित हुनु, लाज लाग्नु। हेर्नु त, उल्टो लगाएर गएछ, एउटा चप्पल एउटा जुत्ता। 여러분도 이렇게 해본 적이 있어요?
없어요. 해본 적이 없어요.
없어요. 없어요. 무섭다 भनेको
डराउनु।
डराउनु।
डराउनु है। यो 공포 영화 भन्छ कि, यो 영화관에 가서 이 사람들은 공포 영화를 보는 중이에요. यो हरर मुभी हेर्दैछ कि भूतको, हेर्नु त पारिबाट। अनि तल अब खाना आइरहेछ यो भूत यसरी होइन। ल, त्यसपछि सोक्साङ हादा भन्छ, के चाहिँ हुन्छ होला? सोक्साङ हादा भनेको दुखी हुनु के, अपसेट हुनु भन्छ नि होइन, दुखी हुनु, अपसेट हुनुलाई सोक्साङ हादा भनेर भन्छ। ओ 너무 속상해요 भनेर भन्छ नि, दुखी हुनु भन्ने चाहिँ हुन्छ है, अपसेट भन्ने अङ्ग्रेजी शब्द भयो। अनि उउल हादा भनेको
उदास हुनु।
उदास हुनु है, उदास हुनु, मनमा केही कुरा खेलाएर अब मान्छेहरू यो खाना खाने खुसी भइरहेछन्, तर यो मान्छे के भइरहेछ त? उदास भइरहेछ। अनि खरिप्ता भनेको चाहिँ के होला त?
राम्रो।
मिस गर्नु।
मिस गर्नु है। खरिप्ता भनेको के हो त? मान्नागो सिप्ता भन्नु खोजेको हो के, भेट्न चाहेको हो के, मिस गर्नु है, ठ्याक्क नेपालीमा भन्दा मिस गर्नु है, सम्झनु। ओ आप्पा अम्मा 너무 그리워요 भन्छ नि होइन, एकदम के गरेको छु त? मिस गरेको छु भन्ने चाहिँ हो।
सर, यो मिनिङको PDF 11 च्याप्टरसम्म मात्रै हो।
त्यसको हजुर होइन होइन, यसको त फुल छ त, तपाईँले नपाएको होला, फुल छ, फुल छ।
अनि हजुरले पठाएको लिङ्कमा चाहिँ छैन सर।
11सम्म मात्रै छ।
ए ल ल, मलाई पछि मेसेज गर्नुहोस् है, पछि गर्नु, पछि गर्नु, यो फुल च्याप्टरकै छ, तपाईँहरूलाई त्यो आदि गयो होला।
हुन्छ सर।
ल, 한국어 공부를 열심히 했어요. 그런데 त्यही भएर होला है तपाईँहरूले यो मिनिङ नजानेको। 11सम्म रहेछ,
हजुर, त्यही।
हजुर सर।
यो 12 हो। ठिक छ, ठिक छ। ल, अब यसमा चाहिँ मेरो गल्ती भएछ, मलाई चाहिँ भन्नुहोस् है, पछि मेसेज गर्नु होला। 요즘은 너무 바빠가지고 정신이 없었어요. आजभोलि म एकदम व्यस्त भएर आउट अफ माइन्ड भएको छु कि। ल, 한국어 공부를 열심히 했어요. 그런데 점수가 나빠서 속상해요. अब यो माथिको सबै हो के 감정, इमोसन अथवा भावना कति बेला देखाउने हो त? हेर्नु त, 한국어 공부를 열심히 했어요. Korean भाषाको अध्ययन चाहिँ मेहनत साथ गरे, तर के भयो त? 점수가 나빠서 marks चाहिँ नराम्रो आएर के भयो त? 속상해요, दुखी छु भन्ने चाहिँ भयो है।
ल, अनि 여러분은 한국에 처음 왔을 때 어떤 경험을 했어요? 그때 기분이 어땠어요? 이야기해 보세요. ल, अनितालाई सोध्छु मैले। अनिता 씨, 한국에 처음 왔을 때 어떤 경험을 했어요? अनिता?
हुनुहुन्न।
के भनेको?
यहाँ हुनु हुँदैन, आउनु भएन।
ए, म त अनिता बोले जस्तो लाग्थ्यो। सुरक्षा पो हो त्यसो भए बोल्ने?
हजुर।
ल, उस्तै उस्तै स्वर छ कि तपाईँ दुईवटाको, अनि मैले छुट्याउन सकेन। ल, त्यसो सुरक्षालाई नै सोधेँ। सुरक्षा 씨, 한국에 처음에 왔을 때 어떤 경험을 했어요?
저는 한국에 처음 왔을 때 조금 무서웠어요.
어떤 점을 무서웠어요?
어떤 कस्तो त
के चाहिँ डर लागेको थियो तपाईँलाई भन्नु त?
कोही नचिनेको ठाउँ भएर त्यस्तै।
यसरी भन्न सक्यो। 저는 한국에 처음 왔을 때 낯선 환경 때문에 भनेको अपरिचित वातावरणको कारणले के त 조금 무서웠어요. अलिकति डराएको थिएँ। 그리고 한국어 이렇게 의사소통 문제는 겪지 않았어요? यो संवादको समस्या चाहिँ भोग्नु भएन तपाईँले सुरुमा आउँदाखेरि?
सुरुमा चाहिँ त्यस्तो चाहिँ परेन।
어렵지 않았어요?
네, 안 했어요.
왜요?
여기 동생 नेपाल 사람 있어서 के भन्छ?
저랑 같이 일하는 동생 아니면 저랑 같이 사는 동생이 네팔 사람이니까 그런 문제는 안 생겼어요. होइन? यसरी भन्न सक्यो।
네, हजुर।
ल, अब जस्तो हेर्नु त, 화장실 안에 휴지통이 없어서 당황했어요 भनेर भन्छ। यो मान्छेले यो चाहिँ यस्तो खालको इमोसन 감정 चाहिँ देखाइरहेछ है। शौचालयभित्र चाहिँ 휴지통 भन्छ, यो टिस्यु पेपर फाल्ने भाँडो है, डस्टबिन चाहिँ नभएर के भयो त 당황했어요, अक्कमक्क भए, अलमलमा परे भन्नु खोजेको हो कि। अलमलमा पर्नु, अक्कमक्क हुनु भन्ने चाहिँ हुन्छ, आत्तिनु एउटै कुरा हो। ठिक छ, अब हामी त्यसो भए ग्रामर सुरु गर्छौँ। 동사सँग 은적이 있다 भन्ने ग्रामर चाहिँ, यो ग्रामर के छ त तपाईँहरूले एकैछिन पख्नु ल, के छ यो ग्रामर पढिसक्नु भएको थियो तपाईँहरूले भन्नु त?
हजुर सर, पढेको।
पढेको। यो एकदम बेसिक लेभलको ग्रामर हो नि त होइन? ल, सो आज हामी के गर्छौँ त फोक्सु जस्तै गर्छौँ। ल, 동사सँग 은적이 있다, क्रियापदसँग प्रयोग गरिने यो 은적이 있다 भनेको के हो त भनेपछि यसलाई हेरौँ त। यहाँनिर 과거 시간이나 सरी 과거 사건이나 경험을 이야기할 때 사용해요 भनेर भन्छ। 과거 विगतको, 사건 भनेको इन्सिडेन्ट घटना अथवा तपाईँको अनुभवको बारेमा कुराकानी गर्दाखेरि प्रयोग गरिन्छ भनेको हो कि। सो विगतमा यस्तो घटना घटेको थियो अथवा विगतमा यस्तो गरेको अनुभव छ। 경험 भनेको के हो त? अनुभव है, अनुभव, एक्सपिरियन्स, अनुभव छ भनेर भन्दाखेरि डट गरेको अनुभव छ है, डट डट गरेको अनुभव छ भन्दाखेरि यो ग्रामरको प्रयोग गर्न सकिन्छ। यो इक्जाम्पलमा हेर्नु त, 한국에서 실수한 적이 있어요 भन्छ। कोरियामा चाहिँ गल्ती गरेको अनुभव छ भन्छ। 실수하다 भनेको गल्ती गर्नु, मिस्टेक्स हैन। कोरियामा गल्ती गरेको अनुभव छ भन्छ। अब यहाँनिर हेर्नु त, 네, 택시를 타고 잘못 말해서 다른 곳에 갔어요। हजुर, ट्याक्सी चढ्ने बेलामा चढ्दाखेरि 잘못 말해서 गलत चाहिँ भनेर 다른 곳에 갔어요। अर्को ठाउँमा चाहिँ के त गए भन्छ। 그때 너무 당황했어요। त्यो समयमा के त एकदमै अक्क नबक्क अलमलमा परेको थिए, आत्तिएको थिए भनेर भन्छ है। अब यहाँनिर त्यो ग्रामर माथिको 동사सँग प्रयोग गर्ने ग्रामर चाहिँ यहाँनिर छ। यदि 받침 थियो भने चाहिँ 은적이 있다 हुन्थ्यो, अब 실수 하다मा चाहिँ 받침 नभएको कारणले 니은 적이 있다 चाहिँ यहाँनिर लगाएको छ है। अरू इक्जाम्पल पनि हेर्छौँ हामी। 미호 씨 비빔밥 먹어봤어요? मिहोजी 비빔 भनेको 비비다 भनेको मिक्स गर्नुबाट आएको है। 비비다 भनेको मिक्स गर्नु, भात भनेको के हो त? भात निकाल्यो, मिक्स राइस भनेर बुझ्न सकिन्छ यो 비빔밥 भनेको। मिहोजी 비빔밥 खाएको अनुभव छ अथवा खाइ हेर्नु भएको छ भनेर भन्छ। 네, 먹은 적이 있어요. हजुर खाएको अनुभव छ है भनेर चाहिँ भयो। अनि अर्को के छ त हेर्नु त, 저는 가방을 잃어버린 적이 있어요. मैले चाहिँ के त झोला हराएको अनुभव छ भन्ने कुरा चाहिँ भयो है। ल त्यसै गरी 고등학교 때는 밤을 새워 공부한 적이 많이 있어요 भनेर भन्छ। 고등학교, 초등학교 भनेको प्राथमिक विद्यालय, 중학교 भनेको माध्यमिक विद्यालय, अनि यो 고등학교 भनेको उच्च माध्यमिक विद्यालयको बेलामा चाहिँ 밤을 새우다 भनेको चाहिँ के हो त? 밤 भनेको राति, सेउदा भनेको रोकिनु। रातलाई रोक्नु भनेको के हो त? रातभरि नसुतेर जागराम बस्नुलाई के भन्छ त? 밤을 새우다 भन्छ कि, रातभरि नसुत्नुलाई है 밤을 새우다। उच्च माध्यमिक विद्यालयको समयमा रातभरि नसुतेर अध्ययन गरेको के छ त? अध्ययन गरेको अनुभव धेरै छ भनेर भन्छ। 여러분도 이런 경험이 있어요?
아니, 없어요.
학교에 공부했을 때는 이렇게 열심히 공부하지 않았어요?
네.
아, 그래요? 그런데 저 같은 경우에는 저는 어렸을 때부터 공부를 많이 하는 편이에요. 그래서 저는 공부를 많이 했어요. अब हेर्नुहोस् त, प्रयोगको सन्दर्भमा चाहिँ 받침 छ भने क्रियापद होइन, यो 동사सँग प्रयोग गर्ने ग्रामर हो। 운적이 있다 र 없다 भन्ने है। डट गरेको अनुभव 있다 भनेको छ, पछाडि 없다 आयो भने फेरि छैन भन्ने चाहिँ हुन्छ। 은적이 있다 받침 छ भने है, 먹다को 먹은 적이 있다 खाएको अनुभव छ, 읽다को 읽은 적이 있다 पढेको अनुभव छ, 걷다को 걸은 적이 있다 हिँडेको अनुभव छ। यो चाहिँ फुलग्युसीको कारणले गर्दा यो द चाहिँ तल चाहिँ लमा परिवर्तन भएको हो है। अनि फाचिम छैन भने निउन जगी इत्ता लगाइदिने, जस्तो खादाको खानजगी इत्ता गएको अनुभव छ, फोदाको फोनजगी इत्ता हेरेको अनुभव छ भन्ने कुरा चाहिँ हो है। जस्तो उदाहरण वाक्य बनाउँदा 여러분 제주도에 가본 적이 있어요? अथवा 간 적이 있어요? 제주도मा गएको अनुभव छ? 네, 간 적이 있어요. गएको अनुभव चाहिँ छ। 아니요, 간 적이 없어요. गएको अनुभव छैन भनेर यसरी चाहिँ भन्न सकिन्छ है। 이렇게 이 문법을 쓸 수 있잖아요. त्यसपछि 한국에서 어떤 경험을 했는지 이야기해 보세요 भनेर भन्छ। कोरियामा चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभएको छ है, कुराकानी गरिहेर्नुहोस् भनेर भन्छ। एउटा इक्जाम्पल हेरौँ त, हेर्नु त, फोगीमा के छ भनेपछि 한국 음식을 만들다 भन्छ। कोरियन खाना चाहिँ बनाउनु, जस्तो हो खाल्बिचिम, खिम्फाप, खिम्ची भन्छ होइन, यो सबै कोरियन खानाको नाम भयो। जस्तो प्रश्न गर्दाखेरि 한국 음식을 만들다बाट माथिको ग्रामर प्रयोग गरेर बनाउनु पर्यो। 한국 음식을 만들다बाट 만든 적이 있어요। हो, यो माथि कुरा मैले भन्न छुटाए पनि के छ त भनेपछि जस्तो यो मान्दुल्दा होला, अरू यल्दा होला, अरू त्यस्तो त्यस्तो रियुल फाछिम आएको छ भने के त यो रियुल चाहिँ हटेर तल चाहिँ फाछिम नहुँदाखेरि लाग्ने नियमअनुसार प्रयोग गरेर न्युन जगी इत्ता चाहिँ प्रयोग गर्नुपर्छ। त्यसैले हेर्नु त, 한국 음식을 만든 적이 있어요? कोरियन खाना बनाएको अनुभव छ भनेर भन्छ। 네, हजुर, 칼비찜을 만든 적이 있어요. 칼비찜 बनाएको अनुभव छ। 조금 짰지만 맛있게 먹었어요. है, अलिकति के त नुनिलो भए पनि मिठो गरी खाए, स्वादिष्ट गरी खाए। 그래서 기분이 좋았어요। त्यसैले के भयो त? मुड चाहिँ के भयो त? राम्रो भयो भन्ने चाहिँ हुन्छ। त्यसो हो भने म चाहिँ प्रश्न सोध्छु, तपाईँहरू आएर जवाब दिनु पर्यो। कसलाई बोलाम त भनेपछि ए अनिता हुनुहुन्छ त अहिले त। शान्ति, शान्ति आउनुहोस् त।
हजुर सर।
ल, शान्ति 씨 다른 도시에 가본 적이 있어요?
네, 바닷가에 가본 적이 있어요. कसरी गर्नु सर? यो त लामो न लामो रहेछ।
तपाईँले यसरी भन्नुहुन्छ, हेर्नु त लामो लामो भए पनि यो एउटाको मात्र त गरेको छ नि माथि होइन। त्यस्तै 다른 도시에 가본 적이 있어요 भनेर मैले प्रश्न सोधेँ है। तपाईँले कसरी भन्न सक्यो भनेपछि यो फादात गा होइन, माथिको गको उच्चारण क गर्नुपर्छ है।
바다, अनि
바닷가에 간 적이 있어요। खादाबाट 간 적이 있어요। 하다बाट 한 적이 있어요। 먹다बाट 먹은 적이 있어요। 받침 छ भने क्रियापदमा 받침 있으면 받침 छ भने 은 적이 있다। 받침 छैन 니은 적이 있다। है छ भन्नु पर्यो भने 있다 लगाउने, पछाडि छैन भन्दाखेरि फेरि 없다 भनेर लगाउनु पर्छ। ल त्यसो हो भने ल 바닷가에 간 적이 있어요 भनेर भन्न सकियो। ल त्यसपछि यो पनि भन्न सक्नुहुन्छ, 혼자 여행을 한 적이 있어요?
네, 혼자 여행을 떠난 적이 있어요.
네, 혼자 여행을 떠난 적이 있어요. 떠나다 भनेको के हो थाहा छ तपाईँलाई?
छुट्नु।
सुत्नु,
छुट्नु।
छुट्नु, छुट्नु। 떠나다 भनेको 출발하다 भने जस्तै हो कि प्रस्थान गर्नु है, छुट्नु। त्यसपछि 처음 간 도시에 밤거리를 걷다 भनेर भन्छ है। पहिलोचोटि गएको सहरमा चाहिँ के त रातभरि हिँड्नु भन्ने कुरा चाहिँ हुन्छ है। राति बाटोमा हिँड्नुलाई के भन्छ त 밤거리를 걷다 भन्छ है, रातिमा हिँड्नुलाई। ठिक छ, हुन्छ, तपाईँलाई मैले यति नै सोधेँ। त्यसपछि सुरक्षा आउनुहोस् त।
हजुर सर।
일상생활에서 안 좋은 일이 생긴 적이 있어요?
अनि दुई नम्बरको सर।
हजुर, दुई नम्बरको 안 좋은 일이 생긴 적이 있어요?
अनि 한국 친구와 다툰 적이 있어요.
다툰 적이 있어요.
다툰 적이 있어요.
다투다 भनेको के हो भन्नु त?
झगडा गर्नु।
झगडा गर्नु। 시험을 못 보다 भनेको त?
परीक्षा नदिनु।
아파서 병원에 가다?
बिरामी भएर हस्पिटल जानु।
네, सुरक्षा 씨 병원에 간 적이 있어요?
अनि 아파서 병원 간 적이 있어요. 병원에 간 적이
어느 병원에 가봤어요?
아, 내과 병원에 간 적이 있어요.
병원 이름이 뭐예요?
병원 이름이 제일 병원이에요.
제일병원이에요. 네, 아주 잘했어요. ल, त्यसो हो भने अनिता भर्खर आएको के छ अवस्था?
हजुर सर।
ल, Can I ask you question?
Yeah. Sure, sir.
Okay. Anita 씨 실수한 적이 있어요?
Sir, यो मुनिको भन्नु। 네, वान 사람에게 के वान
वान सेके कस्तो इङ्ग्लिसमा भन्न लागेको?
सर, बुझेको छैन।
이웃 사람에게 है, 이웃 사람에게 반말을
이웃 사람에게 반말을 한 적이 있어요.
한 적이 있어요. 실수한 적이 있어요? गल्ती गरेको अनुभव छ भनेपछि 윗사람 भनेको सिनियर मान्छे होइन?
सिनियर।
윗사람 भनेको सिनियर मान्छे, 아랫사람 भन्यो भने फेरि जुनियर मान्छे है।
जुनियर। 윗사람에게 한 적이 있어요.
반말을
한 적이 있어요.
길을 잃어버린 적이 있어요?
네, 그 잃어버린. अस्ति म हराएको थिएँ।
कहाँ गएको बेला हराउनु भएको थियो नि तपाईँ?
हस्पिटल गएको हराएको थिएँ।
त्यही त। ल, यसरी चाहिँ भन्न सकिन्छ। 네. 그러면 나중에 길을 어떻게 찾았어요?
अनलाइन ट्याक्सी 잡아서 आल्नु 역 के भन्छ जानेको यकको नाम भनेर ट्याक्सी बुक गरेको थिएँ।
아, 제가 아는 지하철역의 이름을 택시 기사님한테 불려줘서 택시를 잡아가지고 그때의 길을 찾았어요. 그때 갔어요.
네.
यो एकदम सजिलो उपाय हो है। तपाईँसँग पैसा छ, भाषा आउँदैन, कहिलेकाहीँ बाटो हराउनु भयो, पैसा चाहिँ हुनु पर्यो। बेस्ट उपाय भनेको के हो त? भाषा साषा केही पनि जान्नु पर्दैन, तपाईँसँग एड्रेस चाहिँ हुनु पर्यो। ट्याक्सी ड्राइभरलाई तपाईँको एड्रेस देखाइदिने अनि उसले पुर्याइदिन्छ है। यो चाहिँ एउटा आइडिया। ल, पहिलो पहिलो सुरु सुरुमा आउनेलाई भन्नु खोजेको मैले, नत्र भने त यो काकाओ म्याप, नेभर म्याप हेर्न जान्नुहुन्छ भने बाटो चाहिँ त्यसरी हराइँदैन। ल, 여러분은 특별한 경험을 한 적이 있어요? 이야기해 보세요 भनेर भन्छ। यहाँनिर के छ त? 저는 공항에서 아이돌 가수를 만난 적이 있어요 भनेर भन्छ। मैले चाहिँ एयरपोर्टमा अथवा विमानस्थलमा आइडोल भनेको आइडल के, आइडल, आइडल खासु भनेको गायकलाई के त 만나다बाट 만난 적이 있어요. भेटेको अनुभव छ। 정말 멋있어요 है, 멋있었어요 है। साँच्चीकै के थियो त? 멋있다, ह्यान्डसम हुनु, ह्यान्डसम थियो, कुल थियो भन्ने कुरा चाहिँ हुन्छ। ओके, 여러분도 특별한 경험을 한 적이 있어요? छ त तपाईँहरूको त्यस्तो?
아니요, 없어요.
아니요, 없어요. ल, 그러면 어휘와 문법 2부터 비워보도록 하겠습니다. अब हामी यहाँदेखि फेरि पढ्छौँ है। 한국에서 이런 경험을 한 적이 있어요 भनेर भन्छ। भर्खर हामीले पढेको ग्रामरलाई युज गरेर हेर्नु त, कोरियामा चाहिँ यस्तो अनुभव गरेको अनुभव छ भनेर भन्छ है। जस्तो 어머니 이거 맛있어 भनेर भन्छ होइन। 이웃 사람에게 반말을 해다 है, 반말을 하다, आफूभन्दा सिनियर मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्नु के, 반말을 하다 भनेको के त? ठाडो भाषा प्रयोग गर्नु। 높임말을 잘못 사용하다 भन्छ, उच्च भाषा अथवा आदरार्थी भाषालाई 높임말 भन्छ। 잘못 사용하다 भनेको गलत प्रयोग गर्नु। त्यसपछि 윗사람의 이름을 부르다, आफूभन्दा सिनियर मान्छेको नाम बोलाउनु के है। सुजिन भनेको छ है, यहाँनिर चित्रमा पनि देख्न सकिन्छ। 한 손으로 물건을 들이다, एक हातले चाहिँ सामान दिनु। यो शिष्टाचार तपाईँलाई थाहा छ कि छैन? नेपालमा पनि छ छन त, कोरियामा चाहिँ 자신보다 나이가 아니면 지위가 높은 사람한테 물건을 드릴 때는 의무적으로 반드시 두 손으로 줘야 돼요, 두 손으로 드려야 돼요 भनेको दुई हातले दिनुपर्छ भनेर है। दुई हातले दिनु होला, हेर्नु त एउटा हातले दिइरहेछ। यो चाहिँ के हो त? 예의가 없다 भन्छ कि, यो शिष्ट नभएको। अनि 한국 사람 이야기를 못 알아듣다 भन्छ। कोरियन मान्छेको कुराकानी चाहिँ गलत बुझ्नुलाई 못 알아듣다 भनेर भन्छ। अनि 글자를 잘못 읽다 भनेको लेखेको अक्षर चाहिँ के त? गलत पढ्नु। जस्तो अगाडिको हामीले सुरुमा क्लास सुरुवात गर्नुभन्दा सुरुमा त्यो पिक्चरमा हेरेको थियौँ नि, 글자를 잘못 읽다 हो, त्यो चाहिँ गलत पढ्नु कि। जस्तो त्यो खानाको मेन्यु फान चाहिँ गलत पढेको थियो नि त है। अनि 잘못 발음하다, गलत उच्चारण गर्नु। जस्तो हेर्नु त, खफी हो खोफी भनिरहेको छ, हेर्नु त खोफी है, खफी। अनि 신발을 신고 들어가다 भन्छ, जुत्ता लगाएर चाहिँ भित्र जानु है।
यो कोरियाको शिष्टाचारभित्रमा के पर्छ भनेपछि 집에 들어갔을 때는 신발을 벗고 들어가야 합니다. अब घरभित्र जाने बेलामा चाहिँ जुत्ता चाहिँ फुकालेर है जानुपर्छ, यसरी जुत्तासँग नजानु होला। त्यसपछि 노약자석에 앉다 भन्छ। 노약자석 भनेको के हो थाहा छ तपाईँहरूलाई?
अपाङ्गता सिट के भन्छ?
रिजर्भेसन सिट होइन।
हजुर।
नो भनेको चाहिँ नोइन हो कि, नो इन, नोइन भनेको वृद्ध, वृद्ध मानिसहरूलाई भन्छ है। वृद्ध मानिसलाई के हो त? वृद्ध बुढाबुढीलाई नोइन भन्छ। यो यहाँबाट आइरहेको छ है, नोबाट नोइन। याक भनेको के हो त भनेपछि याक खादा अथवा याक खान साराम भनेर बुझौँ न, साराम। ल एकछिन यो साराम सम्भव पनि नजाउँ, यसरी बुझौँ न। याक भनेको याक खादा, याक खादा। अनि यो जा भनेको चाहिँ के हो त भनेपछि साराम। ल हेर्नु त यसरी हो नि त। यो धोयाक चा सके आन्ता भन्छ नि होइन, धोयाक चा सके आन्ता भन्छ। नो भनेको के रहेछ त भनेपछि नोइन, नोइन भनेको वृद्ध तथा बुढाबुढी। याक भनेको के हो त? याक खादा, याक खादा भनेको कमजोर हुनु भनेको के, कमजोर हुनु। कमजोर हुनु भन्नाले कमजोर व्यक्ति भने चाहिँ कस्तो त? अपाङ्गता भएको व्यक्ति हुनसक्छ होइन, त्यस्तोलाई बिरामी, त्यो चाहिँ भयो।
बिरामी।
अनि चा भनेको त मान्छेलाई भन्छ है, सारा मान्छेलाई नै यो जा भनेर भन्छ। अनि यो सक भनेको छ्वासक, छ्वासक भनेको सिटलाई भन्छ नि त होइन, छ्वासक भनेको सिट। वृद्ध अपाङ्ग होइन मानिसहरू बस्ने सिट अथवा गर्भवती बस्ने सिट, त्योमा चाहिँ बस्नु भनेर भन्छ। आरक्षण सिट भनेर पनि भनिन्छ, ठ्याक्क नेपालीमा बुझ्दाखेरि आरक्षण सिट नै भन्छ होला है, नयाँ चासक भनेको। अब यसलाई एक एक गरेर बुझ्दाखेरि चाहिँ नो भनेको नोइन, याक भनेको याखादा भनेको कमजोर हुनु, यसको फान्देमाल फेरि थुनथुन हादा भन्ने चाहिँ हुन्छ है, खाङादा सेदा भन्ने चाहिँ हुन्छ, बलियो हुनु फेरि। अनि त्यसपछि सारामुल छालमोत फोदा भनेको मानिसलाई चाहिँ के गर्नु त? गलत तरिकाले हेर्नु कि नराम्ररी हेर्नु। ल हेर्नु त आँखा, यसलाई चाहिँ ठ्याक्क अलिकति मैले यो मिनिङ याद आएन, ए यसरी हेर्नुलाई भन्ने छुट्टै मिनिङ छ कि एउटा, के त भन्छ अहिले एकछिनमा सम्झना आएपछि भन्छु है। ल यसरी चाहिँ छ्यदा पोदा पनि भन्छ, आँखा तरेर हेर्नु होइन, त्यो सँगसँगै अर्को एउटा मिनिङ पनि छ कि। ल यसरी चाहिँ हेर्नुलाई। ओके, 그러면 तपाईँहरूको छ कि छैन त? यति धेरै कुरा अहिले हामीले पढ्यौँ। 한국에서 이런 경험을 한 적이 있어요 भनेर भन्छ। 이웃 사람에게 반말을 한 적이 있어요, 여러분?
많이 있어요.
없어요.
있어.
없어요.
네, 없어요?
없어요.
있어요.
कतिपय मान्छेको चाहिँ छ, कतिपयको चाहिँ छैन।
처음 पहिलोपल्ट आएको बेला।
अनिताको छ। 처음에 왔을 때는.
वा 처음에 왔을 때는
이런 실수를 अथवा 이런 경험을 한 적이
이런 경험을 한 적이 있습니다.
있어요.
있어요.
있습니다. 있어요. है?
다음 사람을 한 적이 있어요.
ल। 시어머니 भनेको के हुन्छ भन्नु त?
सासुआमा।
सासु आमा। लोग्ने मान्छे होइन, श्रीमानको आमालाई चाहिँ सासु आमा, सासु आमालाई सिअमनी भनिन्छ। ससुरा बुवालाई के भनिन्छ होला त?
सियाबाजी।
सिआबजी, सिआबजी भनिन्छ है। सिआबजी भनेको ससुरा बुवा, सिअमनी भनेको सासु आमा। त्यसो भने श्रीमान मान्छेले बुढीको बुवालाई भन्दा चाहिँ के भन्नुपर्छ होला?
छङ खै के पो भन्छ?
छाङिन अरुण? छाङइन अरुण। अनि मामा माइजू भन्छ हाम्रो यो मगरतिर साइनो, मगरहरूको साइनो त अब तपाईँहरूको कस्तो हुन्छ?
छङ
तपाईँहरूको पनि त्यो नै हुन्छ है? के के हुन्छ?
हाम्रो त हुँदैन।
हाम्रो त हुँदैन।
ए के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
सासु ससुरा यो आमा बुवाई।
ए सासु ससुरा है। हाम्रो चाहिँ के भनिन्छ भनेपछि यो बुढीको आमा बुवालाई चाहिँ मामा माइजू भन्ने हुन्छ। अब त्यो भन्दाखेरि
हाम्रो लिम्बूहरूको त 3 पुस्ता साइनो लाग्छ।
छाङिन अरुण छाङमोनिम। ल हुन्छ, अब यो साइनो पछाडि पछि जाउँला। मैले छोटो यो आएको कुराले गर्दा सन्दर्भ अनुसार अलिकति जोडेको। सियोमुनिके के भन्छ, के भनेको के हो थाहा छ यो तपाईँहरूलाई?
लाई।
लाई।
एगे 한테
टेको 높임말।
ए एगे 한테को 높임말 चाहिँ के भयो क्या हैन? इगाको फेरि के स हुन्छ नि त हैन? इगाको 높임말 के स, के स हुन्छ भने एगे 한테को के हुन्छ? 시어머니께 반말을 한 적이 있어요. सासु आमालाई के त ठाडो भाषा है गरेको अनुभव छ भनेर भन्छ। ल, 여러분은 한국에서 어떤 실수를 했어요? 이야기해 보세요 भनेर भन्छ। पहिले यहाँको इक्जाम्पल पढौँ, त्यसपछि म तपाईँहरूलाई पनि सोध्छु। 버스에서 아무 생각 없이 노약자석에 앉았어요 भन्छ। बसमा चाहिँ आमु 생각 없이 कुनै पनि सोच विचार बिना के त यो आरक्षण सिटमा 앉았어요, बसे भनेर भन्छ। 사람들이 이상하게 쳐다봐서 당황했어요 भन्छ। हो, यो छेदाफदा पनि भन्छ, मैले तपाईँहरूलाई भनेको अर्को एउटा मिनिङ पनि छ। यो छेदाफदा भनेको के हो त? 사람들이 이상하게 मानिसहरूले चाहिँ अनौठो तरिकाले छेदाफास मलाई हेरेर के यसो आँखा तरेर हेर्नु, ओ 이 사람 왜 이렇게 하는지 भनेर यसरी हेर्ने चाहिँ भयो। ल, छेदाफास 당황했어요। मलाई यसरी चाहिँ अनौठो तरिकाले हेरेर के हुनुभयो त अलमल्ल पर्नुभयो, अकमक्क पर्नुभयो भनेर भन्छ। अब यो बसतिर पनि हुन्छ, अनि छियाचल सबै मेट्रोतिर पनि हुन्छ। त्यो सिट खाली भए पनि तपाईँहरू चाहिँ नबस्नु होला। के छ, बस्नुहुन्छ त तपाईँहरू?
नै, बस्दैन।
नबस्ने, बरु उभिने है। त्यहाँनिर इम्सानबु भनेर गर्भवतीको खुनहोङसेक।
म बसेको थिएँ।
ए, बस्नु भएको थियो?
बसेको थिएँ, अनि त्यो प्रेग्नेन्ट महिला आएर मलाई चाहिँ चक्लेट दिएर उठ भनेको थियो कि।
ए, हाम्रो माया दिदीले पनि चमत्कार गर्नुहुन्छ कि है। ठिक छ,
नै।
ठिक छ। थाहा नभएर हो नि त होइन? थाहा भए पनि अब कहिलेकाहीँ माथि मान्छे थकित हुन्छ, ठिक छ बसिदिउनु त भनेर पनि बस्न सक्नुहुन्छ है। ल, यो के भन्छ इम्सानबु गर्भवतीको, इम्सानबुको गर्भवतीको कस्तो हुन्छ त भनेपछि सबै स्टेसन ट्रेनमा फुनहोङसेक अथवा फिङ्कुसेक होइन, पिङ्क कलरको हुन्छ। पिङ्क कलरको हुन्छ। ल, त्यसो भने ल मैले माया दिदीलाई प्रश्न गर्छु। 한국에서 어떤 실수를 했어요?
많이 실수를 했어요, 내가. 제가.
그 중에서도 한 가지 좀 말해주세요. धेरै गर्नु भएको छ, त्यो मध्येको एउटा भन्नु त, के चाहिँ गर्नु हो?
फेरि भन्नै आउँदैन। यो साउसित काम गर्ने बेला फानमाल शब्द प्रयोग गर्ने धेरै। इल्लुवा भनिदिने साउलाई।
저는 한국어가 서툴러서 사장님께 반말을 한 적이 있어요. भन्नुहोस् त, छोटो मिठो भन्नु न। 사장님께 반말을 한 적이 있어요. भन्नु त।
사장님께 반말을
한 적이
한 적이 있어요.
있어요. साउलाई चाहिँ के त 반말 प्रयोग गरेको अनुभव छ भनेर भन्छ। अहिले पनि प्रयोग गर्नुहुन्छ?
안돼, 하지마, 하지마 भनेको थियो नि। अहिले चाहिँ अलिक कम।
रमाइलोको लागि पनि भन्नुहुन्छ होला है। ल, अर्को के छ त तपाईँलाई ठ्याक्क सम्झिने अर्को केही छ त त्यस्तो? 지하철을 탔을 때 길을 잃어버린 적이 있어요. 잃어버린 적이 있어요. बाटो हराएको अनुभव छ त त्यस्तो कतै? ल, ठिक छ। यसरी चाहिँ भन्न सकियो है जस्ट। अब चाहिँ हामीले अर्को ग्रामर पढ्छौँ, थोङसा 형용사सँग प्रयोग गरिन्छ 는 편이다 भन्ने ग्रामर चाहिँ के छ? यो ग्रामरको बारेमा थाहा छ कि छैन तपाईँहरूलाई? भन्नु त, बोल्नु त।
मलाई त थाहा छैन सर।
कसैलाई थाहा छ त? हाम्रो शान्तिलाई थाहा छ कि?
सर, त्यसरी पढेको त छैन, युट्युबतिर अलिअलि हेरेको चाहिँ हो।
मलाई नि थाहा छैन सर, नयाँ हो।
युट्युबमा हेरेर तपाईँले के चाहिँ अलिकति बुझ्नु भएको छ, केही भन्न सक्नुहुन्छ?
यो यस्तो जस्तो छ भने जस्तो हो।
यस्तो जस्तो छ भने जस्तो छ। यो धेरै प्रयोग पनि गरिराखेको हुन्छ है बोल्दाखेरि, यो के भन्छ थुरामा, ड्रामाहरूमा धेरैतिर प्रयोग गरिरहन्छ। अब मैले तपाईँहरूलाई बुझाउँछु है। ल, थोङसा 형용사 क्रियापद र विशेषण दुवैसँग प्रयोग गर्न सकिने ग्रामर के छ त? 는 편이다 भनेर चाहिँ छ है। अब यसमा के लेखेको छ तल मुनि हेरौँ त। 어떤 일에 대해 대체로 어떤 쪽에 가깝다고 평가할 때 사용해요 भनेर भन्छ है। के छ त भनेपछि कुनै पनि कामको बारेमा चाहिँ कुन पट्टि तर्फ है अथवा कुनतिर चाहिँ एकदम नजिकको छ भनेर मूल्याङ्कन गर्दा चाहिँ प्रयोग गरिन्छ भन्छ। अब यसरी बुझ्दाखेरि के त अलिकति गाह्रो हुनसक्छ। अब यसलाई मैले तपाईँहरूलाई सहज र सरल भाषामा बुझाउँदा चाहिँ कसरी बुझाउँछु भनेपछि यो ग्रामर भनेको यस्तो हो, जुन ग्रामर चाहिँ क्रियापद अथवा विशेषणसँग जोडेर चाहिँ मेरो चाहिँ झुकाव चाहिँ त्यतातिर छ अथवा त्यतातिर त्यो खाले हो भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ के है। ठ्याक्क नेपालीमा भन्दाखेरि चाहिँ डट डट खाले हो अथवा डट डटतिर झुकाव छ। ल, अब यति भन्दा पनि बुझिँदैन। अब मैले यसलाई पहिले नेपालीमा सल्म्याङ गर्छु, त्यसपछि कोरियनमा सल्म्याङ गरौँला। जस्तो के हो भनेपछि मलाई चाहिँ एकदम पढ्ने भनेपछि एकदमै धेरै रुचि लाग्छ के। मैले मेरो आफ्नो बारेमा भनिरहेको छु है, पढ्ने भनेपछि है बच्चैदेखि अहिलेसम्म म चाहिँ एकदम पढ्ने खाले मान्छे हो भनेर मैले भने है, म चाहिँ एकदम के हो त पढ्ने खाले हो है। हो, यसरी भन्दाखेरि प्रयोग गर्ने ग्रामर चाहिँ नुन फेनिदा। अब यसलाई कोरियनमा कसरी भनिन्छ त भनेपछि 저는 책을 읽는 편이에요। म चाहिँ प्राय किताब पढ्ने खाले हो। अब कसैले के भन्छ त, म चाहिँ काम गर्दाखेरि अलिकति हतार हतार गर्ने खाले हो, हतार हतार गर्ने गर्दछु भनेर भन्छन् नि। त्यही भएको कुरालाई चाहिँ नर्मली कतातिर झुकाव छ अथवा के चाहिँ छ त, प्राय चाहिँ कुन कुरा चाहिँ बारम्बार दोहोरिरहेको छ त्यो भन्दाखेरि यो ग्रामर प्रयोग गरिन्छ। जस्तो 저는 급하게 일을 하는 편이에요। म चाहिँ काम चाहिँ हतार हतार गर्ने खाले हुँ अथवा गर्ने गर्दछु भनेर पनि भन्न सकिन्छ। अब नेपालीमा भन्दा अर्थ यो भयो। अब यसलाई उदाहरण वाक्यबाट अझै हामी बुझ्छौँ है। जस्तो हेर्नु त, 한국 음식을 잘 드세요 भनेर प्रश्न गरिरहेछ। कोरियन खाना चाहिँ राम्ररी खानुहुन्छ भनेर भनेको छ, मक्ताको थुसिदा होइन। अब यहाँनिर इक्जाम्पल हेर्नुहोस् न, ने छन् भनेको छनुनलाई भन्न खोजेको है, छनुनको छोटो भाषा छन्। ने छन् 한국 음식을 잘 먹는 편이에요 भन्छ। म चाहिँ के हो त कोरियन खाना 잘 먹는 편이에요, राम्ररी खाने खाले हो, खानेतिर झुकाव छ। अब यसलाई नर्मली अर्थ लगाउँदाखेरि चाहिँ हजुर म चाहिँ कोरियन खाना प्राय खाने गर्दछु भन्ने हो क्या, हो कि है। 저는 한국 음식을 잘 먹는 편이에요। प्राय म चाहिँ के गर्दछु त खाने गर्दछु, खाने खाले हो भनेको चाहिँ हो है। ल अब अर्को इक्जाम्पल हेरौँ त, अर्को इक्जाम्पल के छ। यहाँ खारा नाबिजको संवाद भइरहेछ। 기숙사 방에 가봤어요? खयो भनेर भन्छ। 기숙사 होस्टेलको कोठामा 가봤어요? गई हेर्नुभयो? खयो ठुलो छ त भनेर जस्तो तपाईँले साथीसँग बोल्दाखेरि पनि त्यो होस्टेलको कोठा हेर्नुभयो ठुलो छ भन्दाखेरि 네 지난번 방보다 큰 편이에요। हजुर गत पटकको कोठा भन्दा त ठुलो खाले छ, सानो खाले छ भनेर भन्छौ नि। हो त्यति बेला प्रयोग गर्ने राम्रो हो कि डर डर खाले छ है। अब आफ्नो सुपकान भन्छ, आफ्नो बानीको बारेमा भन्दाखेरि चाहिँ मेरो चाहिँ त्यतातिरको झुकाव छ अथवा मेरो चाहिँ प्राय त्यस्तो गर्ने बानी छ भन्नेतिर भयो है। अब अन्य कुराको सल्म्याङ गर्दाखेरि हेर्नु त डर डर खाले छ भन्दाखेरि चाहिँ हुन्छ। जस्तै हेर्नु त नै छिनानबन फाङपोदा 큰 편이에요। हजुर अघिल्लो पटकको भन्दा है गत पटकको भन्दा कोठा चाहिँ के छ त 큰 편이요, ठुलो खाले छ, 작은 편이요, सानो खाले छ भनेर भन्न सकिन्छ। 요즘은 회사 일이 조금 한가한 편이에요 भनेर भन्छ। आजभोलि कम्पनीको काम चाहिँ के छ त 한가한 편이에요 भनेको फुर्सदिलो छ भन्नु खोजेको। 한가하다बाट फुर्सद हुनुबाट फुर्सदिलो छ, यसको मतलब के हो त काम चाहिँ छैन भन्नु खोजेको कुराको पनि जानकारी दियो कि यो ग्रामरले अनि अर्को हेरौँ त, 저는 일찍 자고 일찍 일어나는 편이에요। म चाहिँ चाँडै सुतेर के त चाँडै उठ्ने खाले हो भन्छ नि कसैले। ए तिमी पो 1 बजे सुत्छ त, म त सुत्ने पनि चाँडै सुत्ने गर्छु, उठ्ने पनि चाँडै उठ्ने गर्छु, म चाहिँ त्यो खालेको हो भनेर आफ्नो बारेमा भनेर बताउँछ नि, होइन? त्यसैले म चाहिँ यस्तो खालेको हो, अथवा हामीले भन्छौँ नि तिमी त यो टाइपको मान्छे हो, त्यो टाइपको मान्छे हो, त्यस्तो खाले त्यो टाइप भन्दाखेरि प्रयोग गर्न सकिन्छ। 저는 일찍 자고 일찍 일어나는 편이에요। त्यसो भने शान्तिजीले चाहिँ आफ्नो बारेमा भन्दाखेरि के चाहिँ भन्नुहुन्छ यो ग्रामरको बारेमा प्रयोग गरेर भन्नु त एउटा वाक्य।
कसरी भन्नु?
तपाईँ चाहिँ कस्तो प्रकारको मान्छे हो भन्नु त पहिले नेपालीमा। तपाईँको बानी कस्तो छ, जस्तो 성격이 어때요, तपाईँको स्वभाव बानी कस्तो छ भन्नु त नेपालीमा भन्नु त पहिले। तपाईँको स्वभाव चाहिँ कस्तो छ त?
मलाई धेरै बोल्न मन पर्दैन।
त्यसो हो भने त्यसलाई के भन्छ त? इन्ट्रोभर्टेड भन्छ होइन अङ्ग्रेजीमा, इन्ट्रोभर्टेड, धेरै नबोल्ने है, मनमा कुरा गुमाइराख्ने, कसैले बोल्दाखेरि एक शब्द जवाब दिने, आफू चाहिँ प्यार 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 धेरै चाहिँ नबोल्ने, त्यसलाई के भन्छ? इन्ट्रोभर्टेड होइन। धेरै कुरा बोल्ने, सबैसँग मिल्ने, अनिता जस्तोलाई फेरि के भन्छ? एक्स्ट्रोभर्टेड होइन। ल अब त्यही कुरालाई कोरियनमा के भनिन्छ त भनेपछि अन्तर्मुखी र बहिर्मुखी भनेर पनि भन्न सकिन्छ, इन्ट्रोभर्टेड एन्ड एक्स्ट्रोभर्टेड, जसलाई कोरियन भाषामा 내성적이다। 내성적이다 भनेको तपाईँले जस्तै धेरै बोल्न मन नलाग्ने, धेरै नबोल्ने। अब 외향적이다, 외향적이다 भनेको जोसँग पनि मिलिहाल्ने, बोलिहाल्ने, ड्याङडुङ गरिहाल्ने, त्यो टाइपको के भयो त? यो चाहिँ बहिर्मुखी भन्छ, यो भनेको अन्तर्मुखी हो नेपालीमा अर्थ लगाउँदा। अझ हामीले इङ्ग्लिसमा प्रायः जसो सोधेको इन्ट्रोभर्टेड, एक्स्ट्राभर्टेड भनेर भन्छ नि, त्यो चाहिँ हो। अब तपाईँले आफ्नो बारेमा भन्दाखेरि 저는 성격이 내성적인 편이에요 भनेर भन्न सक्नुभयो कि म चाहिँ के हो त अलिकति कम बोल्ने खाले हो अथवा बहिर्मुखी टाइपको हो, सरी अन्तर्मुखी टाइपको हो भनेर त्यसरी भन्न सक्नु। ल अब आज यो तपाईँहरूले मिनिङ नपाएको कारणले गर्दा पनि अलिकति अप्ठ्यारो भएको होला। त्यसपछि यो पढाएको ग्रामरको यो ग्रामर लगायत सबै भिडियो अब हामीले युट्युबमा राखेकै हुन्छौँ, त्यो हेर्नु होला। त्यसपछि छोटो यो प्रयोगको बारेमा यहाँसम्म सक्छौँ, त्यसपछि आजलाई हामी यति नै पढ्छौँ होला। अनि प्रयोगको सन्दर्भमा चाहिँ के छ त भनेपछि यो नुन 편이다 भन्ने ग्रामर चाहिँ 동사सँग पनि प्रयोग गरिने भयो, अनि 형용사 भन्छ विशेषणसँग पनि प्रयोग गरिने भयो। क्रियापद छ भने फाचिम भए पनि नभए पनि नुन 편이다 लगाउने होइन त। जस्तो इक्ता पढ्नुको इन्नुन 편이에요, म चाहिँ पढ्ने खाले हो भन्ने चाहिँ भयो है, पढ्ने खाले हो। अथवा सुरुमा हाम्रो शान्तिजीले भने जस्तै डर जस्तो छ भने जस्तो अर्थ लगाउने भने पढ्ने जस्तो छ भनेर पनि भन्न सक्यो है। अब त्यो बुझ्दा अलिकति असहज हुने भएकोले इङ्नुन फेनि हो, पढ्ने खाले हो अथवा पढ्नेतिर मेरो चाहिँ झुकाव छ त्यो पनि भन्न सकिन्छ। मान्नादा भेट्नुबाट मान्नानुन 편이에요, भेट्ने खाले हो, भेट्ने जस्तो छ अथवा भेट्छ भन्ने कुरा चाहिँ हो है। र माथिको यो चाहिँ 동사 क्रियापदसँग फाचिम भए पनि नभए पनि नुन 편이다 प्रयोग गर्ने हो भने तलको चाहिँ के हो त 형용사 विशेषणसँग प्रयोग गरिने फाचिम छ भने उन 편이다, फाचिम छैन भने निउन 편이다। जस्तो 높다को 높은 편이다 अग्लो खाले छ, 얄다को 얇은 편이다 पातलो खाले छ, 두껍다 भनेको बाक्लो, 얄다 भनेको के हुन्छ त फेरि पातलो। अनि 크다को 큰 편이다 ठुलो खाले छ, 바쁘다को 바쁜 편이다 के छ त व्यस्त खाले छ भनेर त्यसरी भन्न सक्यो है। ल आजलाई हामी यति नै पढ्छौँ होला है, आजलाई हामी यति नै पढौँ। बाँकी चाहिँ अब तपाईँहरूको क्लास डेली हुन्छ है। तपाईँहरूको क्लास मन्डेदेखि फ्राइडे यदि टाइम मिल्यो भने हामी स्याटरडे पनि गर्छौँ होला। त्यो हुन्छ कि हुँदैन म तपाईँहरूलाई मेसेज गर्छु। तपाईँहरूको क्लास चाहिँ मन्डेदेखि फ्राइडे डेली हुन्छ। प्रत्येक दिन क्लासमा उपस्थित हुनुहोला र त्यो मिनिङको लागि मलाई मेसेज छोड्नुहोस् है, म बिर्सिन सक्छु। आजलाई हामी यति नै पढ्छौँ। यो भिडियोलाई फेरि तपाईँहरूले रिपिटेसन गरेर हेर्नुहोला। 네. 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치도록 하겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님.